ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन। तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ। र मलाई एउटा तपाईँहरूको अगाडि म भन्छु, राजनीतिक व्यक्तिहरूलाई केले मानेको हुन्छ? तपाईँहरूलाई प्रश्न गर्छु। हामीलाई बानेको हुन्छ नैतिकताले। हामीहरू जबसम्म नैतिकता हुन्छौँ तबसम्म कुलिङ अफ पिरियडको पनि आवश्यकता पर्दैन। आखिरमा नियुक्ति गर्ने त के अरे राजनीतिक नेतृत्वले नै हो। त्यहाँ मान्छेहरूलाई छानेर बाहिरबाट योग्य मान्छेहरूलाई ल्याएर सही मान्छेहरूलाई त्यहाँ ल्यायो भनेदेखि त कुलिङ अफ पिरियडको आवश्यकता पर्दैन। तर अहिलेसम्मको जुन नेपालमा जुन भएको छ, आफ्ना पाप लुकाउनुलाई कर्मचारीहरूलाई त्यहाँ ठुला ठुला पदमा अख्तियारमा भयो, यताउति भयो लगिन्छ र नियतलाई, नैतिकतालाई पैसामा बेच्छन् नेताहरूले।